नमस्ते, यति बेला म चाहिँ मलेसियाको कुआलालम्पुर स्थित जलान अम्पाङ हाम्रो नेपाल एम्बेसी भएको ठाउँमा आइपुगेको छु। तपाईँलाई म नेपाल एम्बेसीको सबै लोकेसन र त्यहाँको सबै चिज म तपाईँलाई देखाउनेछु, भिडियो अन्त्यसम्म हेर्नुहोला। ओके, यो चाहिँ हाम्रो जलान अम्पाङमा रहेको नेपाल एम्बेसीको यो चाहिँ लोकेसन हो। यहाँनिर हाम्रो नेपाल एम्बेसी छ, जुन तपाईँहरू आफ्नो पासपोर्ट रिन्यू गर्नको लागि, नवीकरण गर्नको लागि यहाँनिर आउनु पर्नेछ। तपाईँहरू सबैजना आफ्नो पासपोर्ट रिन्यू गर्नु छ, कुनै पनि एम्बेसी सम्बन्धीको कामहरू गर्नु छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है। तपाईँलाई म हाम्रो नेपाल एम्बेसी रहेको ठाउँनिर आइपुगेको छु र त्यो ठाउँको सबै भिडियोहरू तपाईँहरूलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज एम्बेसीको चहल पहल कतिको छ, कतिको भिडभाड छ। हाम्रो नेपालको झन्डा ल एम्बेसी यहाँनिर है, यो बिल्डिङमा छ हाम्रो एम्बेसी। यो चाहिँ एम्बेसीको पहिलो तला। ल मान्छेहरू टनाटन रहेछ, टनाटन फुल छ मान्छेहरू। यो चाहिँ तपाईँको पहिलो तला एम्बेसीको। ल मान्छेको भिडभाड छ। अब एकछिन हामी यहाँ काम गर्छौँ, त्यसपछि अर्को भिडियो त्यहाँदेखि कन्टिन्यू हुन्छ है।
ओके, यो चाहिँ पहिलो तला है, एमबिसीको पहिलो तला, जुन तलामा हामीले टोकन लिने र आफूले पासपोर्ट रिन्यू गर्दा लाग्ने दस्तुर जुन पैसा हो, लाग्ने रकम, त्यो चाहिँ बुझाउनु पर्छ। पेमेन्ट गर्ने ठाउँ यो हो। यहाँबाट पेमेन्ट गरिसकेपछि आफूले जुन पासपोर्ट रिन्यूको लागि जति टोटल एमाउन्ट तिर्न पर्ने त्यो तिरिसकेपछि हामी टोकन पाउँछौँ। त्यो टोकन पाइसकेपछि हामी बल्ल दुई फ्लोरमा गएर, सेकेन्ड फ्लोर दुई तलामा गएर हामीले चाहिँ पासपोर्टको लागि अन्य डकुमेन्ट बुझाउनु पर्ने, बायोमेट्रिक गर्नुपर्ने चाहिँ सेकेन्ड फ्लोरमा है। अनि अर्को कुरा, जुन पासपोर्ट तपाईँहरूले रिन्यू गरिसक्नु भएको छ र पासपोर्ट रिन्यू गरिसकेर आइसकेको पासपोर्ट पनि कलेक्सन गर्ने चाहिँ यहीँ हो है। आफ्नो पासपोर्ट कलेक्सन गर्ने र रिन्यू गर्नको लागि पेमेन्ट गर्ने, पैसा बुझाउने चाहिँ फ्लोर पहिलो तला, पहिलो फ्लोर है। सबैजना यहाँ आइसकेर आफ्नो पेमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो बनेर आएको पासपोर्ट लिन सक्नुहुन्छ है त। ओके, यो चाहिँ सेकेन्ड फ्लोर है, दोस्रो तला, जुन बायोमेट्रिक गर्ने, तपाईँको डकुमेन्टहरू स्क्यान गरेर राख्ने, यो चाहिँ यहाँनिर दोस्रो तलामा है। तपाईँको फोटो खिच्ने, फिङ्गरिङ गर्ने, अन्य सबै कामहरू लास्ट स्टेप भनेको यही हो सेकेन्ड फ्लोरमा है। ओके, यो चाहिँ हाम्रो नेपाल एम्बेसी, मलेसियाको कुआलालम्पुर जलान अम्पाङ स्थित हाम्रो नेपाल एम्बेसी, नेपालको राजदूतावास भएको ठाउँ लोकेसन हो यो। यो चाहिँ कुआलालम्पुरको जलान अम्पाङ नेर पर्छ। यो चाहिँ जलान अम्पाङको लोकेसन हो र यहाँनिर हाम्रो नेपाल एम्बेसी छ। तपाईँहरू पनि आफ्नो पासपोर्टहरू रिन्यू गर्नु छ, कुनै पनि एम्बेसी सम्बन्धीका काम काजहरू गर्नु छ भने तपाईँहरू ट्याक्कै जलान अम्पाङ नेपाल एम्बेसी हानेर ट्याक्कै यो लोकेसनमा आउन सक्नुहुन्छ र आफ्नो सबै समस्याहरू यहाँ आएर समाधान गर्न सक्नुहुन्छ है। र अर्को कुरो के छ भनेपछि तपाईँलाई जुन नेपाल एम्बेसीमा आउँदा तपाईँले पासपोर्ट एक्सपायर भएको, म्याद सकिएको पासपोर्टलाई पुनः नवीकरण गर्ने, नयाँ पासपोर्ट रिप्लेस, नयाँ पासपोर्ट बनाउने, पासपोर्ट रिन्यू गर्ने छ भनेपछि तपाईँहरूले अनलाइन फारम भरेर अपोइन्टमेन्ट लिएर तपाईँ यहाँ आउनुपर्ने हुन्छ पासपोर्ट रिन्यूको लागि है। यदि तपाईँहरू आफ्नै मोबाइलबाट, आफ्नै ट्याबबाट अथवा हजुरहरूसँग कुनै पनि ल्यापटप हुनसक्छ, कम्प्युटर हुनसक्छ, जुनसुकै चिज छ त्योबाट तपाईँले आफै अनलाइन फारम भर्न सक्नुहुन्छ, अपोइन्टमेन्ट डेट लिन सक्नुहुन्छ, फिक्स डेट तपाईँ कहिले आउने त्यो डेट हालेर भरेर सबै त्यहाँ चाहिने सबै फारममा फिलअप गरेर तपाईँहरू आउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई सहज भएन, भर्न सक्नु भएन भने कृपया हामीलाई पनि सम्झन सक्नुहुन्छ। हामी पनि तपाईँलाई अनलाइन फारम भरेर तपाईँलाई आउन पर्ने डेट फिक्स गरेर तपाईँ त्यही डेटमा आएर पासपोर्ट रिन्यू मजाले गरेर त्यही दिन सबै काम फाइनल गरेर फर्किन सक्नुहुन्छ है। यदि तपाईँ अनलाइन फारम नभरेर आउनुभयो भने यहाँ आएर त्यही दिन सबै काम कम्प्लिट हुँदैन है। त्यो भएको कारणले तपाईँहरूलाई पनि अनलाइन फारम भर्नु छ, तपाईँहरूलाई आएन भने कृपया हामीलाई सम्झिन सक्नुहुन्छ, म पनि तपाईँहरूलाई हेल्प गर्न सक्छु, अनलाइन फारम भरिदिन सक्छु। त्यो भएको कारणले त्यो अनलाइन फारम भर्नको लागि चाहिने सबै डकुमेन्टहरू पठाइदिएपछि म आफै पनि भरिदिन सक्छु र तपाईँहरू आफै पनि भर्न सक्नुहुन्छ है। यति गाह्रो छैन, त्यति गाह्रो छैन, मजाले भर्न सक्नुहुन्छ। आफूसँग मोबाइलहरू छ, मोबाइलमा अलिकति स्क्रिन सानो भएर तपाईँलाई अलिकति समस्या होला, तर ल्यापटपमा ट्याबमा मजाले अनलाइन फारम भर्न सहज छ, भर्न सकिन्छ। सबै चाहिने डकुमेन्ट आफूले रेडी गर्ने अनि मजाले भर्न सकिन्छ है। यदि तपाईँहरूलाई पनि पासपोर्ट रिन्यू गर्नु छ, तपाईँलाई अनलाइन फारम भर्न आएन भनेपछि हामीलाई सम्झिनुहोस्, हामी तपाईँलाई सहयोग गर्न सक्छौँ। अनलाइन फारम भर्नको लागि हामीले तपाईँहरूलाई हेल्प गर्न सक्छौँ। त्यसको लागि मलाई सम्झनुहोला, मलाई कमेन्ट गर्नुहोला है त सबैजनाले।